नमस्कार जोजोलपा। आज हामी यता है सर्वेश्वर कुम्भेश्वर महादेव है यो बगलामुखीको आज साउनको अन्तिम सोमबार, त्यसैले यो बगलामुखीको मन्दिरमा रहेको है कुम्भेश्वर सर्वेश्वर महादेव। जुन यो कुम्भेश्वर सर्वेश्वर महादेव छ नि, कुम्भेश्वरको कुम्भ मेला पनि लाग्छ है, यहाँ मेला लाग्छ। सर्वेश्वर महादेवलाई कुण्डमा राखी है मेला सुरु हुन्छ। यो महादेवको है चारवटा द्वार रहेको छ है, एउटा चारवटा चारैतिरको द्वार छ है। यहाँ जुन यो जनैपूर्णिको दिनमा मेला लाग्छ नै, जनैपूर्णिको दिनमा यो सबै लाइन देखिएको छ नि साथीहरू, यो सबै लाइन चाहिँ उहाँ भित्र मन्दिर पूजा गर्नको लागि है। यहाँबाट साइडबाट दाहिनेपट्टिबाट लाइन बस्ने गर्छन् कि त्यहाँबाट भित्र छिर्ने हो। यो जुन कुण्डमा है यहाँ चाहिँ गोसाइँ कुण्डको जल है, गोसाइँ कुण्डको पानी छ नि, जल चाहिँ यहाँ आउँछ भन्ने चाहिँ सबैको जनविश्वास छ है। जुन उहाँ पहिला पहिला भन्नुहुन्थ्यो जहाँ उहाँको गोसाइँ कुण्डमा खसेको लोटा चाहिँ यहाँ भेटाएको भन्ने भनाइ छ। यही कुण्डमा साथीहरू जुन यही पोखरीमा चाहिँ जुन यो महादेवलाई है, सर्वेश्वर महादेवलाई चाहिँ यहाँ राखेपछि मेला सुरु हुन्छ। यो सर्वेश्वर महादेवको पछाडिपट्टिको रहेको द्वार है साथीहरू।
यता चाहिँ हामीले देखेको चाहिँ है यो चाहिँ बगलामुखी माको है, बगलामुखी माताको मन्दिर हो, जुन अहिले आज सोमबार है, सोमबार बिहिबार चाहिँ मेन भिडभाड हुलकुल हुन्छ। सोमबार आज पनि थोरै मान्छे त छ, त्यति धेरै छैन, कम छ। बगलामुखी मन्दिरको है तपाईको साइडमा चाहिँ अमन्त भैरव है, यो भैरवनाथको मन्दिर हो है। यतापट्टि साइडमा चाहिँ अमन्त भैरव। मेरो भिडियो पुरा हेरिदिनु भएको साथीहरू सबैलाई धन्यवाद, thank you. मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye.